Guys, namaste, Jisu Rai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
Guys, नमस्ते, Jisu Badai, welcome back to our channel Jisu Badai गाइदिनुहोस्। Jisu Badai सी फ्यामिली ब्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू। आज फेरि हामी होल फ्यामिली मुकबाङ आइसकेको छ साथीहरू।
होल फ्यामिली नै फेरि आएको छ।
तपाईँहरूले धेरै माया दिनुभयो होइन, त्यसै कारणले गर्दा फेरि हामी सबै फ्यामिली मुकबाङ गर्नु आइसकेको छ होइन।
हेलो, त्यहाँ
स्पेसली हाम्रो छोरीको चाहिँ एकदम तारिफ भएको छ है, अनि कति मजाले खाना खाएको यस्तो त्यस्तो भनेर कति मजाले तपाईँहरूको दामी दामी कमेन्टहरू आएको छ।
लाइन आमा अहिले।
आज चाहिँ पुरा ढिलो भयो साथीहरू, अनि त्यही भएर नानीहरूलाई पुरा निन्द्रा लागिरहेछ हो।
नानीहरूलाई पनि निद्रा पनि लागेको छ, पुरा भोक पनि लागिरहेछ। अन्त आज चाहिँ हामीले स्पेसल के के लिएको छ भन्दाखेरि चाहिँ आज हामीले लिएको छ प्लेन राइस, अन्त यहाँ लिएको छ करेला फ्राई गरेको, अन्त त्यसमा तिल र के हालेको छ तिमीले, करी पत्ताहरू हालेर फ्राई गरेको छ।
करी पत्ताहरू हालेर बनाएको छ
अन्त यो चाहिँ लिएको छ हामीले लाफिङ हो।
लाफिङ
ए गाइस हेर्नुहोस्, लाफिङ लिएको छ हामीले यो। अन्त लिएको छ हामीले यो चाहिँ हो अचार,
त्यसले यस्तो
अचार,
यो चाहिँ पकाएर पिनेको अचार हो,
खायो।
टमाटरलाई चाहिँ मजाले पकाएर पिनेको अचार हो, कस्तो मिठो हुँदो रहेछ नि साथीहरू यसरी बनाउँदा
रोस्ट गरेर बनाएको। अन्त यहाँ चाहिँ लिएको छ हामीले अन्त चिकन करी, यो चाहिँ सबै लेग पिस मात्रै लिएको छ चिकनको।
चिकन।
अन्त यहाँ
अनि यहाँ चाहिँ लिएको छ साथीहरू बैगुन र आलुको सब्जी, अनि यहाँ लिएको छ मुसुरीको दाल, पिउनुको लागि छ साथीहरू पानी होइन। नानीहरू पुरा भोकाइसक्यो, पुरा ढिलो भयो।
अब मैले खाँदैछ।
अनि यहाँ चाहिँ छ बहिनीको माम। ल साथीहरू अब चाहिँ हामी खानु सुरु गर्छ है। अनि के अरे खाना चाहिँ त्यस्तो राम्रो देख्दैन छ, किनकि ठुलो स्क्रिन गर्दाखेरि जग्गा ठुलो लिँदाखेरि चाहिँ नि त्यति राम्रो देख्दैन रहेछ साथीहरू होइन।
गर बेबी,
ल ल ल म पनि गर्छु,
लु
त्यसले ब्रेक
ल गरेँ गरेँ, लु खानुहोस् अब,
गर, यस्तो गर न,
गर्दैन, लु गर्नुहोस्, लु खानुहोस् खानुहोस्, छोडिदियो उसलाई आफ्नो खुसीले खानु।
बहिनीले त सुरु पनि गरिसक्यो गाइस।
ल साथीहरू हामीले चाहिँ खाना हालिसक्यो, अब चाहिँ हामी खाना खानु आँटेको छ साथीहरू। तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नुहोला। आज त झन् अप्ठ्यारो लाग्यो है। चिची खानुहोस् बेबी। मेरो नानी चाहिँ पुरा रुयो होइन, निन्द्राले पुरा साह्रो परेर। अनि चाहिँ हामी फेरि बहिनीलाई सुताएर अनि फेरि मुकबाङ गर्दैछ साथीहरू है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब आज चाहिँ पुरै ढिलो भयो नि त, बिचरा बहिनीलाई चाहिँ पुरा निन्द्रा लागेछ। अनि हामी चाहिँ बहिनीलाई सुताइवरी फेरि मुकबाङ गर्दैछ साथीहरू। सानो जग्गामा मुकबाङ गर्नु चाहिँ पुरा अप्ठ्यारो हुँदैछ तिनजना। पहिला चाहिँ फेरि हामी तिनजनै गर्थ्यौँ मुकबाङ, सजिलै लाग्थ्यो है।
आज खाना चाहिँ प्रायः सबै टेस्टी भएछ।
मिठो भएको छ सबै।
लाफिङ चाहिँ चाल्छु,
यो करेला चिप्स कस्तो क्रिस्पी, कस्तो मजाको मिठो भएको छ।
दामी भएछ लाफिङ।
लाफिङ चाहिँ बहिनीले अगाडि जोड खाएको थियो। यो चाहिँ साथीहरू मैले सुजी आँटाको बनाएको, सधैँ चाहिँ मैले बेसनको मैदाको बनाउँथेँ होइन, योपालि चाहिँ मैले सुजी आँटाको बनाएको। फर्स्ट टाइम ट्राई गरेको, राम्रै मिठै हुँदो रहेछ। दाल चाहियो भनौँ न।
कस्तो मिठो भएछ करेला भाइलाई।
आज चाहिँ ढिलो भएर बहिनीलाई साह्रै निन्द्रा लागेको छ आज चाहिँ।
बिचरा उसलाई पुरा साह्रो पऱ्यो।
अब यत्रो रेसिपी प्रिपरेसन गर्दाखेरि टाइम लाग्छ नि क्या।
खाऊ लाफिङ खाने, लाफिङ
बैगुन त पुरा टेस्ट मिठो भएछ त है।
बैगुन दामी भएको, सबै मिठो भएको छ। लाफिङ चाहिँ वाइट र येल्लो बनाएको थिएँ मैले साथीहरू, मिठो। के हालिदिनु भन्नु है? अचार हालिदिउँ
अचार यसमा हाल्नु लाफिङमा हालेर अचार छ त यहाँ थिएन अचार, यहाँ हाल भनेको।
छ? ए कहाँ? ए म त देखेँ। लाफिङ त त्यस्तै मिठो भएको छ, कस्तो मिठो भएछ। भित्र चाहिँ मजाले चटनी बनाएर हाल्छ कि साथीहरू हामी, कस्तो मिठो हुन्छ।
आज त लाफिङको भित्र त चिकन पनि हालेको थियौँ हामी।
चिकनलाई मसिनो पिस चप गरेर मिठो हुन्छ। लाफिङ चाहिँ बहिनीलाई पनि पुरा मनपर्छ। खाऊ छिटो खाऊ, भातै भात टाँसेछ। चिकन पनि एकदम सफ्ट पाकेको छ, बहिनीलाई खानु सजिलो होस् भनेर।
भाइ चिकन कस्तो भएछ?
दाल चाहियो भने भन्नु, टाढो पनि टाढो छ दाल।
दाल हालिदिउँ न अलिकति, दुईवटा जस्तो हालिराख।
कहाँ हालिदिनु?
यहाँ गोजीमा हालिदेऊ न अलिकति।
भाइलाई के? भाइलाई के न के? आफै भाइलाई के न के गर्दैछ। मलाई चिप्स हालिदिनु त, करेला चिप्स। करेला चिप्स चाहिँ कस्तो मिठो भएको छ, सबै मिठो भएको छ।
यसरी पकाउँदा चाहिँ एउटा तितो हुँदैन, दामी हुन्छ। ल आज च्यालेन्ज गरेको भए मैले जित्थेँ रहेछु।
चिकन छ त। भाइ चाहिँ लास्टै हुँदो रहेछ।
आज भाइ पुरा स्लो भइरहेछ किन? पिरो भयो? के पिरो भयो?
आज बहिनीले मुकबाङ गरेन नि त।
बहिनीले मुखबाङ नगरेर त आज त शून्य पो लाग्यो। तपाईँहरूलाई पनि अल्छी लाग्यो होला साथीहरू, नसुर्ताउनुहोस्। अहिले हामी खाइसकेर नाच्छ, फुल इन्टरटेनमेन्ट गराउँछ भन्नु। ऊ चाहिँ पुरा लामो सुत्छ। बिहान एकपल्ट सुताएपछि चाहिँ कोही बेला 1-2 बजीतिर मात्रै उठ्छ। 9:30 10 बजीतिर सुताउँछु। त्यहाँदेखि सुतेपछि चाहिँ 1-2 बजी उठ्छ। आज चाहिँ दादा घरमै थियो र सुत्नै पाएन ऊ खेल्नुको चक्करमा।
हो रहेछ गाइस, आजको च्यालेन्ज उयो भएको भए चाहिँ मै जित्थेँ रहेछु। च्यालेन्ज भएको भए चाहिँ
कति छिटो खानुभयो। ल साथीहरू, पैसा वसुल भयो। मलाई चाहिँ चिची खाँदाखेरि चाहिँ हड्डी खाएन भने चित्तै बुझ्दैन।
थियो त त्यसमा अन्त अझ
के थियो हौ? के हो साथीहरू, तपाईँहरूलाई आजको यो मुकबाङ कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला।
हड्डी।
यदि राम्रो लाग्यो भने
प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अनि साथै फेसबुकबाट हेर्नुहोस् भने प्लिज फलो गर्नु नबिर्सिनुहोस् होला।
अनि युट्युबबाट हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गर्नुहोस् होला। अनि जतिजना नयाँ फेसबुक अनि युट्युबबाट जतिजना पनि नयाँ फ्रेन्डहरू जोडिनुहुन्छ प्लिज एउटा कमेन्ट गरेर छोड्नुहोस् होला, किनकि तपाईँहरूलाई पनि हामी ब्याक सपोर्ट गर्नु सजिलो हुन्छ है। एउटा कमेन्ट छोडिराख्नुहोस् होला अनि हामी पनि तपाईँहरूलाई सपोर्ट गर्नेछ है। त्यति भन्दै आजको यो मुकबाङ भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, love you.
Bye bye, take care, good night.